हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ, अर्थात् अब्जेक्टिभ क्वेसनहरू। यो सम्पूर्ण इन्फर्मेसन हामीले आजको गोरखापत्र अर्थात् 2081 साल साउन 2 गते बुधबारको गोरखापत्रबाट लिएको। यस भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन् र यी प्रश्नहरू फर्स्ट पेपर अर्थात् प्री टेस्ट एक्जामिनेसनको लागि महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजका यी प्रश्नहरूको बारेमा छलफल गरौँ। आजको पहिलो प्रश्न, प्रश्न नम्बर 1, नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 असार 30 गते र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 2, धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित कहिले भएका हुन्? विक्रमसम्म 2081 असार 25 गते। प्रश्न नम्बर 3, the Mrs national 2024 को उपाधि कसले जितिन्? सुजाता सुब्बा, इलाम। र डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी प्रश्न नम्बर 4, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2069 माघ। प्रश्न नम्बर 5, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? डाक्टर फुहरर। यस्तै गरी प्रश्न नम्बर 6, लामिन यामाल स्पेन कुन खेलसँग सम्बन्धित छन्? फुटबल। प्रश्न नम्बर 7, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। यस्तै गरी प्रश्न नम्बर 8, नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? ढ्याङ्ग्रो। प्रश्न नम्बर 9, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 कसलाई प्रदान गर्यो? श्रीहरि फुयाल कविता, रोशन थापा निरव निबन्ध, अविनाश श्रेष्ठ गधा ख्यान नाटक, यस्तै गरी प्रमोद प्रधान बाल साहित्य लोक साहित्य र गोविन्दराज विनोदी भाषा साहित्यलाई पुरस्कार प्रदान गर्यो। र यसको अन्य डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। गरी अब हेरौँ प्रश्न नम्बर 10, लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? तमहिग। प्रश्न नम्बर 11, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? विलियम जर्ज मोर्गन, सन् 1895 अमेरिकाको म्यासाचुसेट्समा मोर्गनले सन् 1895 अप्रेल 18 मा भलिबल आविष्कार गरेका हुन्। प्रश्न नम्बर 12, प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ? रातो, निलो र हरियो। प्रश्न नम्बर 13, कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? किलिमन्जरोलाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ। अफ्रिका महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको छ। यस्तै गरी यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने तर उचाइका कारण हुने अल्टिट्युड सिकनेस भने लाग्न सक्ने हुन्छ। प्रश्न नम्बर 14, निपा भाइरस पहिलो पटक कहिले र कहाँ फेला परेको हो? सन् 1999 मा मलेसियामा। र डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी प्रश्न नम्बर 15, अस्वीकार्य व्यक्ति भन्नाले के बुझिन्छ? कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको व्यक्तिलाई नै अस्वीकार्य व्यक्ति भनेर बुझिन्छ। अस्वीकार भएको व्यक्तिले निर्धारित समयमा त्यस्तो मुलुक छोड्नु पर्दछ। यस्तै गरी प्रश्न number 16, a house for mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? भीएस नायपाल। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 17, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? बाराहा क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। प्रश्न नम्बर 18, नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? नेपाली। यस्तै गरी प्रश्न नम्बर 19, विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? जुम्ला।
डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 20, यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक को हुन्? कन्फ्युसियस। यस्तै गरी प्रश्न नम्बर 21, नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जय स्थिति मल्ल। प्रश्न नम्बर 22, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखा। सुन्द्रावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्। सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागुन पूर्णिमा जस्ता पर्वमा ठूलो मेला लाग्ने गरेको छ। यस्तै गरी प्रश्न नम्बर 23, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्याल ढोका, टुडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला भनेर भनिन्छ। यस्तै गरी प्रश्न नम्बर 24, समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह। राणा कालमा यसलाई चरपासीहरूको कम्पनी भनेर चिनिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्वका कार्यालयहरूको सुरक्षाका लागि खटाएका थिए। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। यस्तै गरी प्रश्न नम्बर 25, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रमसम्म 2074 साउन 12 गतेदेखि युएनडिपी को सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिन्छ। यस्तै गरी प्रश्न नम्बर 26 आजको अन्तिम प्रश्न रहेको छ, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 1967 सेप्टेम्बर 27 मा। अवस्था आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै अन्य जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। च्यानलमा ब्याङ्किङ रिलेटेड इन्फर्मेसनहरू पनि हामीले राखिदिएका छौँ। यदि तपाईँहरू कुनै पनि ब्याङ्किङ एक्जामिनेसनको प्रिपरेसनमा हुनुहुन्छ भनेदेखि हामीसँग banking note, banking related MCQs र अन्य एमसिक्युजहरू पनि हाम्रो च्यानलको प्लेलिस्टमा गएर भेट्न सक्नुहुन्छ। Thank you for watching us. र यदि प्रिटेस्ट एक्जामिनेसनको लागि पनि तपाईँहरूले केही प्रश्नहरू खोज्नु भएको छ भने पनि you can check out our playlist in YouTube channel. Thank you for watching us and please do share this video, do like and comment for next topic and video. Thank you for watching us.